यो पनि श्रम संस्कृति पार्क हो है। यो चाहिँ 2 नम्बर, दोस्रो भनौँ न। अब यहाँ चाहिँ 20 रुपियाँ टिकट छ। यहाँ चाहिँ अलिकति फेरि पनि आउँदै गर्नु होला भनेको छ है। मलाई झन् कलात्मक लाग्यो त्यहाँ भन्दा चाहिँ। ल हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस्, यो रहेछ मौनता क्षेत्र। अब थाहा छैन त्यो किन हो। याकथुङ पार्टी यहाँ राम्रो रहेछ क्या, यो अलिकति डिजाइन चाहिँ राम्रो बनाएको छ टेकोस गोर्खा। यी हुन् श्रम पिता हर्क साम्पाङ है। ल उहाँको चाहिँ यो तपाईँहरूले सर्दु खोलासँगै बनेको त्यो पार्कमा चाहिँ तपाईँहरूले उहाँको यो कद देख्न सक्नुहुन्न। यो अर्को चाहिँ श्रम संस्कृति पार्कै यो सेकेन्ड भन्छु म चाहिँ। यहाँ चाहिँ 20 रुपियाँ टिकट लिएर आएपछि अलिकति अगाडि आउनुभयो भने उहाँको चाहिँ शालिग यसरी देख्न सकिन्छ। भने एकदम राम्रो सरसफाइ चटचट, उहाँ दिदी सफा गरिरहनु भएको छ, एकदम राम्रो छ है। हेर्नुहोस् यी ठाउँमा कम बजेटमा जनताको सहयोगबाट, जनताको श्रमबाट होइन, अनि मेयर साहब स्वयंको श्रमबाट चाहिँ बनेको पार्क। यता चाहिँ अहिले माथि माथि रहेछ ल, यहाँबाट चाहिँ हेरौँ माथिबाट पनि। कतिसम्म छ दिदी? अझै उतै छ, माथितिरसम्म छ। हेर्नुहोस्, ए यो माथि झन् यस्तो मस्त बनाएको रहेछ। ल हेर्नुहोस् है, हामी यता चढ्दिउँ न त है। युनाइटिङ अल the Gorkhas. ल सेट, हामी प्रवेश गरौँ यहाँ। ल वाउ वाउ छ त साथीहरू। ल हेर्नुहोस्, हर्क साम्पाङलाई त्यसै श्रम पिता र एउटा भिजनरी, एउटा दृष्टिकोण, विकासको दृष्टिकोण भएको नेता चाहिँ त्यसै भनिएको होइन कि। ल हेर्नुहोस्, टक्कै यहाँ बस्नलाई पनि कस्तो आनन्द छ है। ल सिङ्गापुर पुलिस फोर्स। ल हेर्नुहोस्, यो चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, Gorkha army as a UK army अनि सिङ्गापुर पुलिस होइन, उहाँहरूको चाहिँ योगदानमा श्रममा बनेको जस्तो लाग्यो मलाई यो चाहिँ। यहाँ बस्नलाई यो यसरी टक्क बेन्च राखिदिएको छ, प्रतीक्षालय जस्तो है।
अब हामी निक्लिन्छौँ, अलिकति अगाडि बढ्नु छ, हामीसँग समय पनि कम छ, किन भन्दा म ग्रुपमा घुम्न आएको हो। तपाईँहरू एकपल्ट चाहिँ आएर घुम्नै पर्ने ठाउँ है यो है, श्रम संस्कृति पार्क छ। यो के भन्नुहुन्छ, यो चाहिँ एरिया जुन छ नि, यो गोर्खा रेजिमेन्टमा काम गर्ने दाजुभाइहरूको उहाँहरूको चाहिँ मेमोरीलाई झल्काउने खालको होला। यो आर्मीहरूको छ नि त होइन, के भन्छ यसलाई, मलाई चाहिँ थाहा भएन। सरसफाइ पनि एकदम छ क्या मजाको। ल, मेरो टोपी मैलो भने यही माटोको गीत पनि त्यस्तै बजिरहेको छ। यो सर्दु खोला नि त भाइ, यो सर्दु खोला। यो बर्खामा कहाँसम्म आइपुग्छ यो? आज त हो है।
ए भोलि आउँछ। उता माथि आएको छैन अझसम्म। झन्डै तार्नु गाह्रो पर्छ।
ए
अहिले पनि त्यो नालामा सबै नताने भए त अलिअलि यत्रो त
यो माथि पनि छ कि क्या हो? ए काम हुँदो रहेछ।
यो माथि डेरेटा पुग्छ।
ए
यता काम गर्छ नि त यहाँ गर्मीमा त्यो बिरुवाहरू त यता पो छ त उँभो माथि, यो माथि मुलतिर यता पारी माथि।
काम हुँदो रहेछ।
बाटो किन बनाउँछ? अहिले कसले निकाल्छ यो?
अलिक टाढै छ कि के हो है?
टाढै रहेछ।
माथिसम्म जाँदा त फेरि
त्यसले बन्द गरेको।
मान्छेहरू त गइरह होला त है।
हजुर, जाँदैछ।
एकछिन टुक्छ उता पुगेर होला।
ट्रेकिङ हिँड्ने बाटो यो साँगुरीबाट निस्किने। मासतिर जाने बाटो पहिलेको यो।
यो चाहिँ पहिला धनकुटा जाने बाटो रे ल, ट्रेकिङ। यो सम्पाक भएर सर्दु खोला यो यताबाट धनकुटा भोजपुर जाने ठाउँ रहेछ ल पहिला। ल अलिकति टाढै रहेछ, समय अभाव छ, त्यसले गर्दा म चाहिँ यहीँबाट चाहिँ फर्केँ। यो सर्दु खोला हो जुन श्रम संस्कृति पार्क यो खोलाको बिचबिचैबाट छेउछाउमा बनेको छ। म चाहिँ फर्केँ,
कतिजनालाई ढाँट्छ पत्ता लगाउँछ क्या मैले। यो मान्छे।
पछि आउनु पर्ला, अहिले चाहिँ अलि भ्याइँदैन जस्तो छ। ल हामी चाहिँ यताबाट फेरि म बाहिर निक्लिँदैछु, तर यो अघि चाहिँ मैले यो दृश्यहरू क्याच गर्न सकिनँ, अहिले चाहिँ म क्याच गर्दैछु। ल हेर्नुहोस्, के छ त नराम्रो, ल भन्नुहोस् त। म मरे पनि मेरो देश बाँचे। यो देशभित्र गर्ने श्रमले एउटा राष्ट्रियता भावना पनि जगाउँछ। कति मिठो गीत पनि लगाएको छ हेर्नुहोस्। म मरे पनि मेरो देश बाँचिरहोस्, स्वर्गीय महेन्द्र वीर विक्रम शाहको चाहिँ रचनामा बनाइएको गीत यस्तो राम्रो छ। ल हेर्नुहोस्। अझ म अलिकति हतारमा भएको कारण तपाईँलाई अलिकति पुरै देखाउन सकिएन। ल हेर्नुहोस्, यो गोर्खा रेजिमेन्टहरूको लागि मेमोरीको लागि बनाइएको रहेछ। डिजाइन राम्रो लाग्यो मलाई, यो जस्तो डिजाइन चाहिँ राम्रो छ। त्यो डाँडा माथि पनि रहेछ, टाइम लाग्ने रहेछ त्यता गयो भने त। ल यहाँ हेर्नुहोस् है, एउटा यो म देखाउँछु के छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशको कर्म गर्न सकौँ म, देशको लागि मर्न सकौँ म।
यो भाले
ए माथि टन्नै छ, ओहो ग्याङ सबै त यहीँ रहेछ।
ल यहाँ म एउटा खिचेँ।
कहाँ छ उसको जाउँ,
यहाँ बस्नु मम्मीसँग बोल एउटा।
कहाँ छ मेरो नि एउटा खिचौँ है, यसै गरेकै
यहाँ बस्नु जाऊ।
यताबाट म यसै गरेर खिचिरहेको हुन्छु कि होइन। भयो जाउँ, भयो टाइम। यहाँ 2 घन्टा पनि भ्याउँदैन। ल है, तपाईँहरूको मोबाइलको चार्ज सकिएको छ भने यस्तो चार्जिङ पोइन्टहरू पनि दिएको छ ल हेर्नुहोस् है। यहाँ टक्क फर्किने होला बुवा, उहाँ माथि जानु भने त 1 घन्टा नि भ्याउँदैन, अर्को 1 घन्टा
फर्किनु भयो। के छ फेरि माथि र? के छ र त्यहाँ माथि फेरि?
छ। के के खासै त्यस्तो त
ए होइन, अब नजाने माथि, योभन्दा माथि नजाने।
अब त्यो माथि पनि रहेछ फेरि,
खास हेर्ने भ्यू नै यही हो।
कति राम्रो भ्यू यति भए त भइहाल्यो नि, त्योभन्दा माथि कहाँ जानु?
माथि त तपाईँ 2 घन्टा लाग्छ पुग्ने। ल म चाहिँ एक्जिट भएँ, हाम्रो टोलीहरू भर्खर इन्ट्री हुँदैछ। फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा शुभ रहोस्। ल कति हुन्छ बहिनी दिनमा यहाँ आउने?
हजुर दाइ, हुन्छ, कोही दिनमा 3000 3500 जना आउनुहुन्छ।
छुट्टीको दिनमा कि अरू यो?
छुट्टीको दिनमा, अरू नर्मल दिनमा 500-700, 1000 1200 जना।
ए ए